काठमाडौँको भृकुटी मण्डपमा शुरू भएको हस्तकला मेलाको शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छिन्। सबै स्टलको अवलोकन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आर्थिक विकासका लागि हस्तकलाका सामग्रीको प्रवर्धनमा जोड़ दिएकी छिन्। उनले हस्तकलाको विकासले मात्र देशको आर्थिक समृद्धि र गरिबी निवारणमा टेवा पुग्ने विश्वास व्यक्त गरेकी छिन्।
हस्तकलाको संरक्षण र विकासलाई नेपालको राष्ट्रिय विकास र रोजगार दिने क्षेत्रका रूपमा अघि बढाउन सुदृढ प्रदर्शनी स्थल निर्माण, बिक्री कक्ष प्रवर्धन र पूर्वाधार एवं प्रविधि विकासमा ठोस पाइला चाल्नु पर्दछ।
व्यापार मेलामा सहभागी भएका फर्म कम्पनीहरूको व्यवसाय प्रवर्धन एवं विकास गर्न मेला अवधिभर विभिन्न स्वदेशी एवं विदेशी क्रेता र विक्रेता फर्म कम्पनीहरूबीच मेला स्थलमा क्रेता विक्रेता बैठक आयोजना गरिने आयोजकले जनाएको छ। हस्तकलाको क्षेत्रमा रहेका नीतिगत व्यवधान हटाउन समेत व्यवसायीको आग्रह छ।
समुचित कानूनी व्यवस्था र तदनुसारको सांगठनिक संयन्त्रका साथै उपयुक्त पूर्वाधार विकास, निर्यात उन्मुख व्यापार नीति अवलम्बन गर्न सकेमा हस्तकला व्यवसायलाई गाउँ गाउँसम्म विस्तार गर्न सकिने हाम्रो विश्वास रहेको छ।
मेलामा काष्ठकला, धातुकला, सुन चाँदी, फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पस्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरूका साथै जडीबुटी, अर्थोडक्स चिया लगायतका वस्तु प्रदर्शनीमा राखिएका छन्। यस्ता मेलाले घरेलु उत्पादनको प्रवर्धन गर्न सहज हुने व्यवसायीको भनाइ छ।
उत्पादनकर्ता र त्यो सँगसँगै अब यसलाई चाहिँ बजारीकरणको लागि पनि यसले ठुलो मद्दत पुग्छ। विशेष गरेर अब व्यक्ति एउटाले त्यो पब्लिक गर्न गाह्रो भइरहेको छ र यो ह्यान्डिक्राफ्ट भनेको नितान्त घरेलु उद्योग अन्तर्गत पर्ने भएकोले यसको नेपालमा जबसम्म लघु घरेलु साना उद्योगहरूको प्रवर्धन हुन सक्दैन, त्यो विकास हुँदैन सक्दैन भन्ने कुरा छ। त्यसलाई।
आयोजक नेपाल हस्तकला महासंघले मेलामा झण्डै 1 लाख आगन्तुक आउने अनुमान गरेको छ। त्यस्तै 10 करोड़ भन्दा बढ़ीको कारोबार हुने महासंघको अपेक्षा छ। नेपाल सहित भारत, चीन, भूटान लगायत देशको सहभागिता रहेको मेलामा 250 वटा स्टल रहेका छन्। मेला आगामी 5 गतेसम्म चल्नेछ। एबी न्यूज खबरका लागि ऋषि खतिवड़ाको रिपोर्ट।